Hello everyone, today I'm here with new vlog. Vlog चाहिँ रोल्पाको अनि माझीबाङ टु ओख्रेनी, ओख्रेनी हुँदै फर्किँदा चाहिँ असेल खर्कसम्म भयो। अनि भ्लग छोटो बनाऊँ भने पनि भर्खर भर्खर बनाएको भयो, छोटो बनाउन सकेन, लामै छ, 30-31 मिनटको छ कि के हो। अनि बोरिङ लाग्यो भने चाहिँ काटी काटी हेर्न सक्नुहुन्छ। अनि लाइक, सेयर अनि सब्सक्राइब पनि हाल्दै गर्नुहुन्छ। र जाऊँ त अब भ्लगतिर, let's go.
यो चाहिँ माझीबाङ मेलाखण्ड, मेलाखण्ड भन्ने तल्लो खण्ड अनि यो लुम्का। माझीबाङ मेलाखण्ड, रोटाखण्ड, तल्लो खण्ड र माथि खण्डको बोर्डर भनौँ न, सेन्टर। अब चाहिँ हामी रोटाखण्ड, माथिल्लो खण्ड माझीबाङ आयौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ ओख्रेनीसम्म पुग्नेछ। हामी पुग्न सक्छौँ, सक्दैनौँ, तर पुग्न प्रयास गर्नेछौँ। मेरो अगाडि बहिनीहरूलाई नै लट्ठीको साथमा अनि अगाडि एउटा ज्वाइँ, एउटा भाइ। हामी माथिल्लो खण्ड क्रस गर्दै माझीबाङको, अनि अब हामी दायाँतर्फ लाग्छौँ। अगाडिको सिधा बाटो चाहिँ माझीबाङको हुँदै चौपाटी हुँदै स्याकै पिवासम्म जान्छ। अनि यो चाहिँ हिडन पानी खाने ठाउँ, पाइप छुट्यायो, खायो। यहाँको लोकलहरूले मात्र थाहा पाउँछन्, हामीले यस्तो थाहा पाउँदैनौँ।
2270 meter next Okhreni. 1 घन्टा 45 मिनटमा हामी पुग्न सक्छौँ, सक्दैनौँ है। अब त्यहाँ टाइम लेखेको छ त्यही।
अब्बै कति धेरै ढुङ्गा हो, सातो बाटोको ढुङ्गे बगैँचामा पनि यति धेरै ढुङ्गा छैन।
सानो हिउँ छुनु, अब नाम लेख्नु। खानु न, कस्तो हुने रहेछ स्वाद।
मिठो हुन्छ।
जति अगाडि गयो त्यति हिउँ। अब ओख्रेनी पुग्न अझै लाग्छ हामीलाई आधी घन्टा 20 मिनट जति। हिउँको आवाज कट्र्याक कट्र्याक। अब हामी मध्ये कोही कोहीको जुत्तै छैन। जुत्ता नभएको मान्छेको खुट्टा एकदम चिसो हुन्छ। हिउँमा रमाइलो। कोही कोहीको यहाँ फर्स्ट टाइम छ हिउँ हेर्न आएको। सक्दैन भन्न सके, सक्दैन भनिसके कोहीले। पछाडि भाइहरू। म्युजिकको साथमा हिउँमा हाम्रो बहिनी यता हिउँ फाल्दै फाल। उता चाहिँ आन्टीजी फर्स्ट टाइम हिउँमा खेल्न पाउनुभएको छ। गहिरो हिउँ छ यहाँ। वान पन्च खान्छ यहाँ। गहिरो छ यहाँ। फिलिङ ह्याप्पी वाला। हिउँ हिउँ। Welcome to Jelbang सबलाई। जेलबाङ हुँदै माझीबाङ अनि ओख्रेनी पुग्नु पर्यो है, माथि जलजला पुग्न नसके पनि।
यहीँ नै रमाइलो हुन्छ। यिनीहरू सब गुराँसको रुख हो। एक महिनामा फुलेर रेडी हुन्छन् सब। अनि हिउँको सिजन गएपछि गुराँसको आउँछ। मान्छे हेर्दा थोरै जस्तो छन् तर पछाडि धेरै हुनुहुन्छ। अगाडिको मान्छेले छेकेर हो, अन्टीजीले छेकेर के गर्ने, अन्टीजी अग्लो हुनुहुन्छ। पछाडि खाल्डो हिउँमा झोला निकाल्यो, यहाँ राख्यो, त्यसपछि मजाले सुट्यो। सुटिने हो बालो, एकछिन मात्र हुन्छ चिसो, त्यसपछि केही हुन्न। टाउको आड्डी गाडिने हो, बस्ने हो मस्तले। हिउँमा जेमेस्टिक जान्छ अब हाम्रो रामकु भाइद्वारा। हिउँै हिउँ। अब अर्कोको पालो, हाम्रो विपरीत भाइको पालो। अब जय माझीवाङ भयो। अब स्नोबल खान्छ कसले अब। हाम्रो ढुङ्गे पर्खाल दाउरा बाँधे जस्तै देखिन्छ। पारी बनाइभरि हिउँ, रुखले छेकेको छ सब। ओख्रेनी आउन लागेको अब आइसक्यो, आइसक्यो भने नि भएको। यहीँ माथिबाट गाडी बाटो छ चाहिँ ओख्रेनी छेडा। ओख्रेनी छेडा, छेडा भने चाहिँ डाँडाको माथि खाली ठाउँ हुन्छ, त्यस्तैलाई छेडा भन्छ। तल वनै वन अनि माथि चाहिँ सम्म परे ठाउँ, त्यस्तोलाई चाहिँ ओख्रेनी छेडा भन्छ। अब यहाँदेखि माथि देखिने चाहिँ नाबाङ हो, 1 घन्टा लाग्छ। यहाँ लेखेछ एल्टिट्युड 2800 मिटर, 2800। यता टिकटक चलिरहेछ, यता टिकटक। हाम्रो बाटो चाहिँ डेस्टिनेसन चाहिँ ओख्रेनसम्म मात्र थियो, तर हामीमा धेरै स्टामिना भएर अब नाबाङसम्म पुग्छौँ। इमोसन बढेर जाऊ अब स्वाट स्वाट। क्यामेराको त्यो फोटै टलक्क टल्किन्छ खिच्दा घाममा। यो देखिएको चाहिँ सब गुराँसको रुख भन्नुवाला गुराँसको होइन, तर यो अघि तलतिर ओख्रेनी भन्दा तलको मात्र गुराँसको रुखहरू हो। यिनीहरू चाहिँ कौवे भन्छ, पिङ्क कलरको फुल्छ, पछि चेन्ज भएर व्हाइटमा चेन्ज हुन्छ। चाहिँ वैशाख महिनातिर आउनुपर्छ होला, चैत वैशाखतिर त्यो हेर्न। डेन्जरस बाटो छ, हिउँको आवाज सुनिराख्नु होला, कोट्रो कोट्रो गरेछ, आँखा खाइदिरहेछ टल्केर। तर फिकर न, हामीसँग खुकुरी छ, हिउँले केही गर्न सक्दैन। घुँडासम्म आएको यार।
गरिदेऊ न, म चिप्लोटी खेलिदिन्छु।
चिप्लोटी खेल्नुपर्छ क्या यार।
चिप्लोटी खेल्दैछन्।
गुना गुना छ यार।
हाम्रो अङ्कल र आन्टी योभन्दा माथि जान सक्नुहुन्न, जलजलातिर फर्केर पूजा गर्नुहुन्छ। अब भाले हान्नुहुन्छ भाले। हाम्रो पूजा भयो, कुखुरा मर्यो, हिउँ पगालेर पानी बनायौँ। म्यान भर्सेस वाइल्ड। अब ठेकुवा बनाउने भने यहाँ मारेपछि छटपटेर गएको खोल्सै खोल्सा हमहरू। ओए लोटोला now now. है है, हाम्रो बार्बिक्यू हिउँमा हरायो। ऊ तल छटपटिरहेछ। हाम्रो बार्बिक्यू त्यहाँ पुगेछ। ऊ तल छटपटिरहेछ, खुट्टा लाक्की हानिरहेछ त्यसको अगाडि। बार्बिक्यू भेट्यो।
बहुत टाढा। हामी त कहाँ माथिबाट आएको त नि। भेट्यो भेट्यो। ऊ
तल लिएर पुरै रगतै रगत छोडेर।
चाउ चाउ पम है। यो हिउँमा त हिँड्न सकिन्न बाबा, खुट्टा त खोट खान्छ।
हाम्रो म्यान भर्सेस वाइल्ड एकदम रमाइलो भइरहेछ। कोही काम पनि सिकिराख्नु भएको छ वनमा। यहाँ हामीले काम सिकिरहेको छ।
यो वनमा, यो हिउँमा त बहुत हिँड्न त।
त्यो धुवाँ तिमीले फाल्यौ कि
जसला।
छिटो काट्यो अब यो खाने यार। खोइ खुकुरी। त्यो बात्रा सात्रा कोहीले हेर्दैनन् होला, जसरी निकाल्ने होला त। के अङ्कलले हेर्न जान्नुहुन्छ?
हेर न जाने हो।
जान्दैन मैले। त्यही भएर त्यस्तो होइन, त्यो वाला त्यो नियमवाला निकाल्न जान्दैन कि।
यहाँ सानो लाउँछ होला।
त्यो माथि भएको निकाल्ने भन्यो।
अलिअलि त हेर्नुहुन्छ होला है हजुरले, अलिअलि त हेर्नुहुन्छ होला है हजुरले।
मन त फालिदिउँ नि।
जान्नुभयो अरे सर।
अब फाल्दै हुन्छ त नि।
भइगयो।
पिकनिक भन्नु न।
के भन्नु छ मामाकोलाई? केही भन्नु छैन अब मलाई। हिउँ हेर्ने रहर थियो, हिउँ रहर हेर्ने धोको पुगेको।
यो जुनीमा।
यो जुनीमा।
अर्को जुनीमा।
मेरो झन्डै यो जुनी सक्यो।
खतरा हाँसो लाउनु रहेछ दाइ।
यहाँको दाउरे भएको छु आज। दाउरे भने एज गएको।
दाउरे बन्न ट्रेनिङ सेन्टरमा गएको?
गएन म त एकचोटि पनि।
गएनौ?
गोली मारिदियो। इन्ट्रेस्ट छैन मलाई त्योमा।
लाउरे बन्नमा?
कसैलाई पनि छैन भन्छ नि यताकोले त।
म तल भएर पनि छैन।
व्यापार बिजनेस।
बिजनेसम्यान बन्ने हो कि?
यसलाई कस्तो, यसलाई के काटेर बनाउने यसलाई?
त्यसको पुच्छरमा त्यो बुला फाल्न। हातले फाल्के त्यो जलाउने नि अहिले सबै। हो, तिनीहरू।
जीवन।
पाक्ला त हैन? हड्डिन्छ पनि यो त अब।
खान त।
ए नगा, रगत लाग्ला।
के छ र अन्डा त्यहाँ? एउटा टाउकोमा फुटाइदिनु।
के हो यो?
टाउकोमा फुटाल्ने भाइरल हुन्छ।
अन्डा।
ए साला, काठियाला बिचरा तल गएको। बुच्चीले राम्रो चाउ चाउ हिउ भर भने कस्तो हिउ भरेको छ बुच्चीले।
अँस्यालखरको स्कुलको लागि दुईटा भलिबल।
गिफ्ट होइन? यही दाइ लगेर जान्छु, खुब खेल्छु खेल्छु भलिबल भन्दा नि। सर्भिस गर्न पनि सजिलो हुन्छ, सट हान्न पनि। होइन?
खुट्टाकै
खान्छन्।
खान्छन्।
खान्छन् के?
मामा खाने। खाने।
पोलेर खान्छन् त।
नानीले खान्छ।
पोलेर पकाएर खान्छन् के?
यो के
यस्तो त कहाँ सिँगै पोलेर होला त।
सेकुवा गर, काठ यस्तो जस्तो बनाऊ।
चिरा न
हे पनि छ, हे भन्छ नि।
ऊ यो फाल्नु न, यो पछाडिको भाग।
ल, फाल न।
म पनि अलिअलि फाल्छु है। सक्क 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 देऊ भित्र र पार्ला यस्तो हटाएको।
खानै पर्छ यो।
यो यो भाग पकड न यार।
म खान्न कि फेरि कलेज।
टाउको कसले खाने हो? मामाले खानुहुन्छ? कसरी काचे कुची पारिदिउँ?
अलिअलि गराइदिनु, पाक्दैन नत्र।
यो पनि अलिक सानो सानो गराएको छ कि पाक्दैन नि मजाले।
यसको मुखबाट सिब्रो निकाल्यो।
चिया भए हुन्छ, त्यो बाहिर बाहिर मात्र पाक्नेवाला हो।
के हो नि?
यसको आँखा फुटेर मेरो आँखामा आएको। डबल आँखा भएको मेरो। यस्तो गर्नुपर्ने रहेछ।
बाहिर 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 मात्र जल्छ क्या यस्तो त।
ओके नि, चिर्नुपर्छ कि हो नि?
भित्र खुन हुन्न क्या, अलिअलि चिरा जस्तो गरिदिनु।
यो पोलो एउटाले।
मामा पोल्नु। ल, ल, यो पोल्नु।
चिर्नुपर्छ त्यो? लु, म चिरिदिन्छु।
लु, चिर त। मिलाएर खानु छ, चौचौ छ क्या? चौचौ पनि खाने। सालीलाई चौचौ पनि।
जसले पोले त्यसले खान्छ है।
उसो भए मैले त दिन्न यो। यो पनि मिठो जस्तो छ। आफै पोल्छु यो।
भानु आड्डा माग्नु लागेको।
होइन, यो अब चखौँ के हो?
यता छिर गराउन भने पोल्दै पोल्दै गरेर।
कागलाई पनि पोल्नु पर्यो कि। स्वर पनि रुगा लाग्यो कि काको का गरेछ, क्याको क्या।
किन? खानु रहेछ नि। खानु यति थोरै हाल्नु।
खासमा त यो कागको आवाज सुनेर होला कि तलतिर तेरो आवाज कागको जस्तो। तलतिरको काग त राम्रो कराउँछ।
मान्छेको अन्डा त पोल्यो।
पाक्दैन रहेछ कि?
धन्यवाद।
अघि नै फाल्यो।
पुग्यो। अघि फाल्यो भयो। जीवन। अघिल्लो। जीवनलाई पुग्यो।
पात ल्याउँछ, ट्याप्प पात ल्याउनुहोस् क्या।
हानिदिने हो। के गर्ने अरू? मार्ने?
अन्डा खसाएको।
अङ्कलको?
अङ्कलको होइन, भालेको।
होइन के, त्यहाँ अङ्कलले पोल्नु आएको।
नखान्छु लोकल।
कुखुरा सक्यो सेकुवा भएर।
छेसे बना एक झलक। छेसका। एक झलक बना, एक झलक।
कुखुराको साथमा एक बोतल स्प्राइट, दही, हिउँ अनि तातो आगो।
अनि यता पनि।
अनि यता हाम्रो भानु साथीको हातमा मासुको कुन भाग हो त्यो?
यो कहाँनिरको त्यो मलाई थाहा नि भनौँ।
होइन,
लेग पिस, लेग पिस हो, लेग पिस।
लेग पिस मिठो मानेर खाइरहेछन्। अनि रुख पनि कहाँ हो कहाँ घामै हान्ने
हातमा टाउका भन भालेको।
ए, भालेको टाउको रे अङ्कलको हातमा, अब मुखमा जान्छ। बहिनी 360 घुम्दै।
मासु लप्चाएर खानु ल। खानु।
भलिबल खेल्न जाने रे नि सालाहरूलाई ढिलो भइरहन्छ।
गएको।
हुन्छ, मेरो मान्छे।
खै यो महीको ढक्कन खै? उता पुरा पुरा केटी आउँछ।
यता बसेर खान, यता बसेर यता बसेर खा के? यता बसेर खा, यता बसेर खान।
त्यहाँ देखाउनु भएन नि भिडियोमा।
आज भिडियो
होइन, मही हो कि त्यो? मैले आफ्नो
मही खाने के हुन्छ अरे नि दाइ भिडियोमा?
ती चुकिलो मान्छे।
चौरी दाइको।
के हान्दैन मागो?
Leg piece, leg piece, leg piece,
leg piece हानिदिएको।
मामा।
हामी चाहिँ अब नाबाङ जान्नौँ, हाम्रो प्लान क्यान्सल भयो। हाम्रो यो कुखुरा पोल्दा ढिलो भयो। नाबाङ चाहिँ त्यहाँ हो, हामी त्यहाँसम्म जाने भनेको बिचमा पूजा गर्दा अनि कुखुरा पोलेर खाँदा ढिलो भयो। त्यही भएर हामी फेरि ओख्रेनीको यही हिउँमा खेल्न जान्छौँ। हामी आफ्नो डेस्टिनेसन नाबाङसम्म पुग्न सकेनौँ। ओख्रेनी हो यो अघिकै ठाउँ। यहाँसम्म चाहिँ लिबाङदेखि सजिलै आउन सकिन्छ जिपहरूमा, तलको बाटो राम्रो छ भने। माथि घरहरू छन्।
हामी चाहिँ ओख्रेनीमा माथि गएनौँ हिउँ खेल्न, किनकि चिसो भइसक्यो अरे बहिनीहरूलाई। अनि हामी अब अघि बिहान माझीबाङदेखि आयौँ, असेल खर्क बाटो फर्किने रे, भलिबल खेल्न जाने भनिरहेछन् केटाहरूले। अनि यो गोठ किन देखा भन्दाखेरि चाहिँ पहिला एकचोटि विराट म विकास चाहिँ माथि जलजला जाँदा धेरै हिउँ परेको थियो त्यतिखेर त आजभन्दा। अनि त्यहाँबाट काठेर आएर चाहिँ यो गोठमा चाहिँ गोठ थियो, खरहरूले छाएको थियो। यता वनतिरबाट दाउरा लिएर यहाँ आगो तापेर नास्ता सास्ता खाएर उता माझीबाङ फर्केको थियौँ। अहिले चाहिँ खर सर केही पनि छैन, भट्के छ। यता सब हरियाली थियो माथितिर, अहिले चाहिँ बाँझो रहेछ। अब हामी यहाँदेखि तल।
अब चाहिँ बिहान माझीबाङबाट आयौँ हामीहरू। माझीबाङ चाहिँ त्यहाँ हो। अब असेल खर्क झर्छौँ हामीहरू, त्यही भएर ओह्रालो लागिरहेछौँ हामीहरू। ढिक्को बाटो जम्प हान्दै टु असेल खर्क हुन्छ, ओह्रालै ओह्रालो। बहिनीले खतरा जम्प हान्दै आउँछन् अब।
ल ल हुन है।
फर्स्ट टाइम असेल खर्कको बाटो झर्दै अब नयाँ बाटो थाहा पाइयो। यता भाइको जुत्ता खुट्टा च्यातेर खुट्टा निक्लिएको, हल्का सुस्ताएर जाने रे। अब जुत्ता बोकेर जान्छ अब यो। अखङ मोलो छ रे, त्यही भएर नखिचिदिने रे त्यो भने चाहिँ अखङ मोलो भने खुट्टा कालो।
ओह्रालै ओह्रालो रहेछ असेल खर्कको बाटो। पारी देखेको चाहिँ माझीबाङ हो। यहाँदेखि यहाँसम्म यत्रो यति भागलाई चाहिँ तल्लो खण्ड, यति भागलाई चाहिँ माथिल्लो खण्ड हो। यसको नाम चाहिँ खास माझीबाङ हो। अगाडि मुह नथपिदिनु होला, कोहीले काहीँले थपिरहेको हुन्छ। यहाँ चाहिँ दुईवटा बाटो छ, राइट साइड होइन, यता लेफ्ट साइडबाट जानुपर्छ। ए लेफ्ट साइड पनि होइन, अर्को बाटो पनि रहेछ, बिचको बाटोबाट भनौँ न। यहाँ चाहिँ ढुङ्गाको गाह्रो लगाउन पैसा सैसा तिर्नु पर्दैन। कामदारहरूको लागि काम गरेको बापत त्यही तलब सलब दिए हुन्छ। ढुङ्गा त सस्तै हो, ढुङ्गा चाहिँ किन्नु पर्दैन अरू ठाउँको जस्तो। नयाँ बाटो फर्स्ट टाइम, अब हराउन सकिन्छ नि कोही बेला, त्यही भएर याद पनि राख्नु पर्यो। तल घर रहेछ, खरले छाउनु लाग्छ, पुरानो खर फाल्छ होला, यो माथिको नयाँ खर चाहिँ लगाउँछु होला अब। ढुङ्गै ढुङ्गाको भर्याङ यहाँ एकदम ओह्रालो छ। त्यतातिर चाहिँ खरबारी माथि। यो चाहिँ चौबारी हो, नयाँ भर्खर बन्ने रहेछ, चौपाटी भन्छ। यो चौपाटी चाहिँ किन बनाइन्छ भनेपछि यता आफ्नो घरका कोही स्वर्गीय भएर जानुभयो भने चाहिँ यो बनाइन्छ, किनकि वर्षौँ वर्षसम्म उहाँहरूको सम्झना रहिरहन्छ नि त, यादहरू। पितृ पुज्ने भनेको चाहिँ हामीले यहीमा पूजासुजा गर्छौँ वर्षहरूमा। अनि यो चाहिँ गुराँस हो, भर्खर फुल्दैछ तल तल, माथि लेकतिर चाहिँ पछिसम्म फुल्छ, वैशाखतिरसम्म फुल्छ। बाटो चाहिँ ओह्रालो छ, अरू तल पुगिसके। गुराँस टिप्न जाने भन्दा के गर्ने, ढाङको मान्छे पर्यो, भिडमा हिँड्न सकिन्न, बल्ल बल्ल कामी कामी हिँडे पनि लोट्यो भने त खतम भइगयो। अब ओह्रालो छ, हामीहरू हिँडी हिँडी थाकिसक्यौँ। यो घरमा चाहिँ अगाडिपट्टि के बनाउनु खोज्या थाहा भएन, तर हेर्दा चाहिँ एकदम स्टाइलिस चाहिँ अँध्यारो होला, स्टाइलिस घर बनाएको छ यता माथि। ओह्रालो त जाने हो, ओह्रालै ओह्रालो, ढुङ्गा बिछा छ। हामी थाकिसक्यौँ ओह्रालो हिँड्दा हिँड्दै, 10-15 मिनट हिँडिसक्यो। ओह्रालोको ओह्रालो आउँछ, यही ढुङ्गा बिछा छ। हामीहरू 10-15 मिनट हिँडेपछि बल्ल असेल खर्क देखियो, तल हरियाली देखेछ घरहरू। यतादेखि भ्यू चाहिँ दामी छ फोटो खिच्नलाई। माझीबाङ निकालेर असेल खर्क निकाल्दा त खासै राम्रो देखिन्न। माझीबाङको योलाई चाहिँ घैरा भन्छ, यो भागभरिलाई। माथिको भिर भए पनि यो गुराँस चाहिँ टिप्न सकिन्छ। अब रुख चढ्नु पर्यो अब, त्यसैको लागि एकचोटि क्यामेरा अफ।
बड्डीले गुराँस मागेको थियो, अब त्यसको इच्छा पुरा हुन्छ यो रुखबाट। टिपेँ मैले, अघि माथिको भिरकोबाट टिप्न नसके पनि। अर्को भाइले त्यहाँ टिपिरहेछ। हरियो कपडा लगाएर रुख जस्तै देखिया छ। रुख हल्ल्या मात्र देखिन्छ, अलिअलि पहेँलो देखिन्छ। यो चाहिँ ग्रेट वाल अफ अँसेल खर्क हुन लागेको, उतै डाँडासम्म पर्खाल छ। यो चाहिँ बाँसको भयो चोया, सानो बाँस। कोही अगाडि गए, म बिचमा एक्लै, पछाडि दुईटा बहिनी र ज्वाइँ। आधी घन्टाभन्दा धेरै हिँडेपछि माथिबाट हाम्रो अँसेल खर्क स्कुल आयौँ। सानोमा म यहाँ पढेको थिएँ, त्यतिखेर यो दुईवटा बिल्डिङ चाहिँ थिएन, यहाँ ठुलो रुख थियो अनि तलको बिल्डिङ मात्र थियो यता, यो देखेको हरियो बिल्डिङ मात्र। यहाँ चाहिँ भलिबल खेल्ने भनेर हामीलाई यताबाट ल्याएन रे। भलिबल कम फुटबल खेलिरहेछन् तर यहाँ। यो बिल्डिङ मात्र थियो म पढ्दा। यो उताको पनि थाहा पाएर रहेछ एउटा क्लास। जालीसाली केही थिएन, क्लासबाट निक्लेर यो ढुङ्गामा खेल्थ्यौँ। अब चाहिँ भिडियो सकाइदिनु पर्यो। यतिसम्म मात्र हाम्रो आजको यात्रा। पछाडिको माझीपाङ गाउँहरू, बहिनीहरू अब भलिबल खेल्छन्, म पनि खेल्छु। गुड बाई, टेक केयर सबैलाई।